आकाशमा रम्ने पन्छीहरू आफै कति स्वतन्त्र छन्। स्वतन्त्र रूपमा यसरी विचलन गर्दैछन्। आकाशमा कावा खाँदै यी पन्छीहरूको आफ्नै संसार रहेको छ। आफूसँगै रम्नुको मजा बेग्लै रहेको छ। आकाशमा यसरी स्वतन्त्र रूपमा रम्ने पन्छीहरूलाई साँच्चै भन्ने हो भने कोरोनाको कुनै मतलब हुँदैन, मतलब पनि भएको छैन। यो आकाश कति निष्कलङ्क देखिएको छ। हुन त यो निष्कलङ्क आकाशमा पनि दाग त अवश्य छ। दाग भन्ने मतलब चाहिँ हेर्नुहोस्, तपाईँले देखिरहनु भएको छ बादल। हजुर, निलो आकाश, निलो आकाशमा यो बादल कति नराम्रो भएर आएको छ, कति नराम्रो भएर बसेको छन्। यो बादल फाटेपछि आकाश हेर्नु त कति सुन्दर देखिन्छन्, कति रमाइलो देखिन्छन्, कति हेरिरहँ जस्तो आनन्ददायक देखिन्छन्। तर यो हेर्नुहोस् त, यो बादलले कति आकाशलाई नराम्रो बनाइरहेछन्। त्यसबाहेक यो बादल फाटेपछि आकाशको सुन्दरता बेग्लै हुन्छन् र बेग्लै फैरहेको हुन्छन्। आकाश आफैमा महिमा हो। यो महिमामय आकाशमा चराहरू हेर्नुहोस् कति मजाले उडिरहेको छन् र मान्छेहरू पनि चरा बन्न पाएको भए कस्तो हुन्थ्यो होला, निकै नै राम्रो हुन्थ्यो होला। स्वतन्त्र रूपमा यसरी उड्न पाउनु पनि बेग्लै कुरा हो। कमसेकम यसरी उड्न पाइयो भने लाग्छ। उनीहरूलाई जतिको स्वतन्त्रता त अरूलाई कसलाई होला जस्तो लाग्छ नि। आकाशमा मजाले उड्नुको बेग्लै मजा हुन्छन्, बेग्लै रमाइलो हुन्छन्। स्वतन्त्रता भनेको यही हो। स्वतन्त्रतामा रम्नुको बेग्लै मजा हुन्छन्। हजुर, आकाशमा चराहरू आफ्नो स्वतन्त्र रूपमा उडिरहेको हुन्छन् र आकाश चुपचाप ती चराहरूलाई स्वतन्त्रताको उपभोग गर्न दिइरहेको हुन्छन्। आकाश हुनुको मौलिकता यही हो, आकाश हुनुको वास्तविकता यही हो। धन्यवाद। भिजन संसार प्लसको लागि म श्याम स्मिथ, काठमाडौँ।